भिडियो चाहिँ सुपरभाइजर्स जसले आफूलाई चाहिँ रानी सम्झिन्छ, यो भिडियो उहाँसम्म पुगोस् भन्न चाहन्छु। Not all supervisors are wrong है, नेपाली सुपरभाइजर सबै गलत हुनुहुन्न, तर केही सुपरभाइजर्सहरू यस्तो हुँदो रहेछ कि विद्यार्थी भाइ बहिनीहरूको 5 मिनट 10 मिनट काटिदिने अनि महिनामा गएर हेर्दाखेरि तपाईँको 3 घन्टा 4 घन्टा घन्टै गायब हुने, गएर कुरा गऱ्यो भने केही न केही बहाना गरेर त्यसलाई चाहिँ हल गराइदिने है। अर्काको थालको भात खोसेर खान पल्केका नेपाली सुपरभाइजर्सहरूलाई म यहीँबाट चाहिँ चेतावनी गर्न चाहन्छु, यहीँबाट वार्न गर्न चाहन्छु। केही विद्यार्थी भाइ बहिनीहरूले त मलाई नामसहित भन्नुभएको छ। अर्को पटकको भिडियोमा तपाईँलाई मैले यदि फेरि पनि त्यही व्यवहार त्यही घटना दोहोरियो भने त्यो बेलामा तपाईँले टाउको समात्नु पर्नेछ। हेर्नुहोस् त यार, त अति नै भएन र नेपालीले नेपालीलाई नै यसो गर्न मिल्छ र? बल्ल दुःख गरेर पाएको काममा पनि तपाईँहरूले त्यसरी चाहिँ गर्दाखेरि यो त अति भयो यार। यो हाउसकिपिङमा हो है, विशेष चाहिँ क्लिनिङ र हाउसकिपिङमा विशेष रहेछ। धेरैजनाले गुनासो गरिसके पछाडि this is the right time to speak भन्ने लागेर मैले चाहिँ भिडियो बनाएको छु होइन। मैले यस विषयमा फेरि पनि कुरा गर्नेछु। फेरि पनि जुन व्यक्तिले मसँग कुराकानी गरेको थियो त्यो व्यक्तिसँग फेरि पनि त्यस्तै किसिमका घटनाहरू घटे भने तपाईँसम्म आइपुग्नेछ। अहिले चाहिँ दिदीबहिनीको है, यो हाम्रो नेपाली दिदीबहिनी सुपरभाइजर्सहरू हुन् है। म तपाईँहरूलाई यहीँदेखि नै आग्रह गर्न चाहन्छु, अब आइन्दा यदि तपाईँहरूले त्यस्तो किसिमको व्यवहारहरू 4-5 मिनट 10 मिनट 15 मिनट 20 मिनट घटाइदिँदै लास्टमा महिनामा गएर 3-4 घन्टा तलमाथि गरेको तलमाथि भएको थाहा भयो भने तपाईँ चाहिँ पब्लिकली तपाईँले चाहिँ केही कुरा फेस गर्नुपर्नेछ भन्ने कुरा बुझ्नुहुनेछ। यो भिडियो मार्फत म सबैलाई चाहिँ वार्न गर्न चाहन्छु भन्छु म। हेर्नुहोस् त, यो काम नपाइरहेको अवस्थामा विद्यार्थी भाइ बहिनीहरू फेरि डराइरहेका छन्, कतै काम जान्छ कि फेरि काम जानेको पो हो कि, बोल्न पनि केही सकिन्न, के गर्ने होला भनेर मलाई चाहिँ चित्त दुखाएर भेटेको बेलामा, बाटोमा भेटेको बेलामा पनि भन्नुभएको थियो एकजना भाइले त उहाँको श्रीमतीलाई त्यस्तो भएको रहेछ, म चाहिँ ट्रेनमा हिँड्ने गर्ने क्रममा। हेर्नुहोस् त यो लाजमर्दो कुरा। Not all supervisors are wrong, तर केही सुपरभाइजर्स त्यस्तो हुनुहुन्छ जसले चाहिँ अर्काको थालको भात खोसेर खाने गरेको छ। कृपया सजग रहनुहोला भन्न चाहन्छु। यही कुरा कन्टिन्यू भयो भने नेपाली समाजमा तपाईँलाई कसरी अगाडि ल्याउनुपर्छ त्यो हामीले पनि जानेका छौँ। कृपया भिडियोलाई सेयर गरी सबैमाझ पुऱ्याइदिनुहोस्। सबै सुपरभाइजर्स त्यस्तो हुनुहुन्न, त्यसो नगर्नुहोस् यार। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त कति जटिल छ अवस्था, पाप लाग्छ यार, त्यो त तपाईँलाई पाप लाग्छ। मैले करिब एक हप्ता अगाडि सुपरभाइजर्सको बारेमा केही कुराहरू बोलेको थिएँ, भिडियो बनाएको थिएँ होइन। सम्भवतः यदि तपाईँले गएर त्यो भिडियो हेर्नुभयो भने यति धेरै कमेन्ट छन्, सायद मोर देन 100 कमेन्ट छन्। यसबाट पनि के पुष्टि हुन्छ भने पहिले होस् अथवा अहिले होस् अथवा भावी दिनमा होइन, आफ्नोबाट नै पीडित, आफ्नोबाट नै ग्रसित धेरैजना हुनुहुने रहेछ भनेर स्पष्ट हुन्छ होइन। मैले जति पनि सचेत गराउनु थियो अथवा भन्नुपर्ने थियो मैले त्यो भिडियोमा भनिसकेँ, अब मैले भन्नेवाला छैन। तसर्थ भिडियो मार्फत म के तपाईँलाई सचेत गराउन चाहन्छु भने यदि होइन तपाईँहरू यस्तो पीडामा हुनुहुन्छ भने कृपया तपाईँले दुई ठाउँ हुन्छ रिपोर्ट गर्न मिल्ने है। एउटा ठाउँ हुन्छ युनियन हुन्छ, यदि तपाईँ कुनै पनि एकासाको मेम्बर हुनुहुन्छ भने तपाईँले गएर चाहिँ रिपोर्ट गर्न मिल्छ। तपाईँको काममा यदि त्यस्तो किसिमको समस्या छ भने, यदि तपाईँ युनियनको मेम्बर हुनुहुन्छ भने है। तर स्टुडेन्टको हकमा के छ भने स्टुडेन्ट चाहिँ युनियनको मेम्बर सम्भवतः हुनुहुन्न, एकासाको मेम्बरसिप लिनुभएको छैन र तपाईँले चाहिँ युनियनको मेम्बरसिप पनि लिनुभएको छैन भनिसके पछाडि विद्यार्थीको लागि सबैभन्दा अति उत्तम, किनभने मैले देखेको चाहिँ सबैभन्दा पीडित चाहिँ विद्यार्थी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यहाँ धेरैजना विद्यार्थीकै कमेन्ट्सहरू मैले पढिरहेको छु, हेरिरहेको छु। त्यो चिज देख्दाखेरि मलाई एकदमै मनै छुएर आउँछ होइन। तसर्थ होइन हामीले सचेत गराउनु जति सचेत गराइसकियो, अहिले पनि यदि तपाईँहरू ग्रसित हुनुहुन्छ, अझै पनि यदि तपाईँहरू पीडित हुनुहुन्छ भने this is the time to speak है। काम गए जाला, नडराउनुहोस्। तर यदि तपाईँले सहेर बस्नुभयो भने भोलि बिहान अरू अरूलाई पनि अझै धेरै समस्या पर्न सक्छ, उनीहरूको आत्मबल बढ्दै जान्छ होइन। गलत गर्ने मान्छेको आत्मबल बढ्दै जान्छ, त्यसलाई चाहिँ घटाउन जरुरी हुन्छ। तसर्थ तपाईँले कम्प्लेन गर्न मिल्ने एउटा ठाउँ छ, त्यसलाई भन्छ डेनिस लेबर मार्केट अथोरिटी। त्यसमा तपाईँले यदि कम्प्लेन गर्नुभयो भने जस्तो सुकै समस्या तपाईँलाई त्यहाँ परेको छ, तपाईँले चाहिँ प्रुफसहित है, प्रुफसहित यदि तपाईँ चाहिँ गएर कम्प्लेन गर्नुभयो भने गल्ती गर्ने व्यक्ति बस्ने छैन। कृपया भिडियोलाई सेयर गरिदिनुहोस्। डेनिस लेबर मार्केट अथोरिटी कसरी गर्ने, मैले फोन नम्बर माथि राखेको छैन, मैले भनेको कुरालाई याद गर्नुहोस्। डेनिस लेबर मार्केट अथोरिटीमा तपाईँले चाहिँ फ्रीमा कम्प्लेन गर्न सक्नुहुनेछ। मैले तपाईँलाई फोन नम्बर र साइट पनि उपलब्ध गराइदिनेछु।
फर्म पनि उपलब्ध गराइदिनेछु। यदि तपाईँलाई कसैले पनि काममा तनाव दिएको छ, स्ट्रेस दिएको छ, डिस्क्रिमिनेसन गर्छ, अनि त्यस पश्चात तपाईँलाई चाहिँ वेजका कुराहरू हुन्छन्, घन्टाहरू घटाइदिने बढाइदिने कुराहरू हुन सक्छन्, धेरै कुराहरू हुन सक्छ। तपाईँले यो ठाउँमा गएर कुराकानी गर्नुभयो भने तपाईँलाई चाहिँ पैसा लाग्दैन, तपाईँको फ्री अफ कस्टमा उनीहरूले चाहिँ हेरिदिन्छ है। This is the right time to speak, अन्यथा गलत गर्ने मान्छेको हिम्मत बढ्दै जान्छ। जोसुकै किन नहोस्, लाग्न सक्छ हामी त 15-20 वर्षदेखि अगाडि आएका हौँ, अथवा चाहिँ 10 वर्ष अगाडि आएका हौँ, अथवा चाहिँ हामी त रातो पासपोर्ट लिएर बसेका हौँ, अथवा चाहिँ रातो पासपोर्ट लिएर आएका हौँ। जो कसैले पनि यदि गलत गरिरहेको छ भने कानुनको राज्यमा छौँ हामी, त्यसले कदापि छोड्दैन। कृपया भिडियो सबैमा सेयर गरिदिनुहोस्। यदि त्यस्तो दुरुपयोग भएको छ, यदि त्यस्तो भएको छ, अहिले पनि तपाईँले फेस गरिराख्नु भएको छ भने एउटा कामको माया मार्नुहोस्, अगाडि स्पिक आउट हुनुहोस्, स्पिक अप गर्नुहोस्। कृपया डेनिस लेबर मार्केट अथोरिटीमा चाहिँ कम्प्लेन गरिदिनुहोस्, केही पनि फरक पर्दैन। गलत नगर्नुहोस् तर कम्प्लेन गर्नुहोस्। भिडियोलाई सेयर गरी सबैमाझ पुर्याइदिनुहोस्। धन्यवाद।